Powered by
Let Me In Korean Aesthetic for your beautiful life.
In association with
कार्यक्रमको चालु श्रृङ्खला यहाँहरूको सामान्य प्रस्तुत छ। साथमा छु एलपी शर्मा पङ्गेनी। दर्शक महानुभाव, सरकार गठन भएको पनि 5 महिना पुरा हुन लागिसकेको छ कि विकास, सुशासन, उत्पादन, रोजगारी, श्रीवृद्धिका आदि नाराहरूको साथमा सरकारको गठन भएको थियो। तर यात्रा सुरु भइसकेपछि पनि बिचमै कतै कतै अल्मलिएको हो कि जस्तो जस्तो देखिन्छ। ग्यासको लाइन त घरसम्मै पुगिसक्यो, त्यसपछि गएर लाइन होइन अनलाइन भनिएको थियो। अनलाइनमा पनि पासपोर्टको स्थिति अवस्था त्यस्तै छ, त्यहाँ पनि 15 दिन 20 दिन नभइकन पासपोर्ट हातमा पर्दैन। उतापट्टि लाइसेन्सको कुरा तपाईँले गर्नुभयो भने लाइसेन्स पनि सर्भर डाउन भनेर बसिराखिएको छ। सुकुम्बासी समस्याको समाधान भनेर भनियो, एउटा खोलाबाट अर्को खोला किनारसम्म पुर्याइयो, तर पनि अहिलेसम्म 10 जनाले आत्महत्या गरिसकेको स्थिति छ। त्यसकारण हामीले रोजेको सरकारले जुन एउटा रास्ता अवलम्बन गरेको छ, एउटा डिपार्चर जुन भएको छ सरकारको, त्यो डिपार्चर सही दिशामा छ अथवा छैन? आज यस सम्बन्धमा हामीले छलफल कुराकानी गर्नका लागि हाम्रो साथमा हुनुहुन्छ डाक्टर बीपी बडाल। उहाँ विकास अर्थशास्त्री हुनुहुन्छ र त्रिभुवन विश्वविद्यालय ग्रामीण विकास विभागमा प्राध्यापनरत पनि हुनुहुन्छ। यो पर्यटन क्षेत्रमा उहाँले निकै रुचि राख्नुहुन्छ, अध्ययन गर्नुहुन्छ र अनुसन्धान गर्नुहुन्छ। यो पर्यटनको विकास र यसको उन्नति कसरी हुनसक्छ उहाँको खास एउटा निष्कर्ष पनि छ। आज हामी यस सम्बन्धमा पनि पर्गेल्ने प्रयास गर्छौँ। अब यिनै सेरोफेरोमा रहेर आजको कार्यक्रम हामी सञ्चालन गर्छौँ। अब कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ डाक्टर साहब कार्यक्रममा।
हजुर नमस्ते, धन्यवाद सर।
अब सर सिधै हामी विषयमा प्रवेश गरौँ न।
हजुर।
अब डाक्टर साहबसँग बस्दाखेरि म चाहिँ डाक्टर बीपी बडालसँग बस्दैछु भन्दा मलाई एकजना साथीले भन्नुभयो, एकजना एउटा प्रश्न सोधिदिनु होला उहाँलाई भन्नुभयो।
ए हजुर। ए हजुर।
अनि के चाहिँ प्रश्न सोधौँ त भन्दा, मन्त्रीले चाहिँ नि एउटा फिल्डको सुपरभाइजर जस्तो भएर चाहिँ नि एकदम मन्त्रालय संसदमा बसेर नीतिगत निर्णयहरूमा समय दिनुभन्दा बढी फिल्डमै जाने, फिल्डमै घुम्ने, फिल्डमै रहने बस्ने, त्यो त एउटा फिल्ड सुपरभाइजरले गर्थ्यो होला नि, मन्त्रीको काम त्यस्तो हो र सोधिदिनुहोस् त भन्नुभएको थियो।
हजुर। हजुर। हजुर।
यो जिज्ञासा मैले सरलाई राखेँ।
एकदमै धन्यवाद हजुरलाई। अहिलेको यो अवस्था, देशको परिस्थिति र देशको राज्य सञ्चालन गर्ने प्रमुख पात्रहरूको एक्टिभिटिज, क्रियाकलापहरू चाहिँ ठ्याक्कै जनताले खोजेको जस्तो चाहिँ अथवा कस्तो हुनुपर्थ्यो त्यो हुन नसकेको चाहिँ पक्कै हो। किनभने मर्निङ सोज the days भनेको जस्तै अब हामीले 100 दिन नागेर चौथो महिनामा हामी चाहिँ यो प्रवेश गर्दै गर्दा सरकारले कुनै पनि एउटा दरिलो निर्णय गर्न सकेन, स्पष्ट छ, हेर्नुहोस्, नसकेकै हो।
हो, सकेन, सकेन,
त्यत्रा काण्डै काण्ड काण्डै काण्ड उहाँहरूले फेरिस्त प्रस्तुत गर्नुभएको थियो।
हो हो,
एउटा काण्ड, एउटा कुन चाहिँ पूर्व उहाँहरूले भन्ने भ्रष्ट नेता मन्त्री पक्रियो, एउटा कुनै पक्रियो?
छैन छैन।
एउटा पनि पक्रिन सकेन। अनि प्रधानमन्त्रीको देश विकास गर्ने भिजन के हो, किन के हो त त्यो भिजन पनि जनताले सुन्न पाएन, त्यो देख्न पनि पाएन, देश कता जाँदैछ त्यो पनि थाहा भएन।
त्यो प्रश्न भिजन पनि जनताले सुन्न पाएन, पाएन, पाएन।
अर्को कुरा, परराष्ट्र मन्त्रालय के गर्दैछ, परराष्ट्र नीति देशको कता पुग्दैछ, भारत भ्रमण के हुने हुँदैछ अथवा चीन भ्रमण के हुँदैछ, चीनको नेपालप्रतिको दृष्टिकोण के हो अथवा भारतको नेपालप्रतिको दृष्टिकोण के हो, हाम्रो परराष्ट्र मन्त्रालय, परराष्ट्र मन्त्री अथवा प्रधानमन्त्री सरकार एकदम शून्य शान्त अवस्थामा छ, के पनि देखेको छैन, चिरनिद्रा जस्तो भयो।
शान्त छ, चिर निद्रा जस्तो भयो।
अब परराष्ट्र नीति कहाँ पुग्ने हो थाहा छैन। अर्को अर्थ मन्त्रालयको कुरा गरेर हेरौँ, तपाईँको अर्थमन्त्री जति आउनुभयो, यस्तो विज्ञ, यस्तो खतरा मान्छे डाक्टर स्वर्णिम वाग्ले मानेको र उहाँले त युएनमै चाहिँ वर्ल्ड ब्याङ्कमा बसेर त्यत्रो सर्भिस डेलिभरी गरेर एउटा वास्तवमा बुझेर आएको व्यक्तिले नेपालको अर्थतन्त्र सिधै भन्नुपर्दा सेयर मार्केटको अवस्था हेर्ने बित्तिकै त्यो अर्थमन्त्रीको क्यापासिटी त्यहाँबाट जाँचिन्छ।
भनेका थिए, जनताले त्यस्तो मानेका थिए।
हेर्नुहोस्, जब सेयर मार्केट जनताहरूमा चाहिँ लगानी गर्ने उत्सुकता विकास हुँदैन भने त्यहाँ अर्थमन्त्रीले कुनै लिड गर्न सकेको देखिँदैन है।
देखिँदैन।
त्यसैले अर्थतन्त्रको अवस्था यो डामाडोल छ, कुनै नयाँ मान्छेले आएर लगानी गर्ने अथवा विदेशी लगानी भित्रिने अवस्था पनि देखिएको छैन। हामीसँग त्यस्तो क्यापेबल अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँको पनि देखिएन।
त्यो पनि केही देखिएन,
अब साथै संस्कृति मन्त्री, पर्यटन मन्त्रीको सांस्कृतिक प्रतिष्ठानहरूमा गरेको नियुक्तिहरूबाट पनि उहाँहरूमा पनि त्यति राम्रो
त्यस्तो राम्रो बुझाइ रहेनछ, अध्ययन रहेनछ,
बुझाइ केही पनि रहेनछ र उहाँहरूले चाहिँ हामी यस्तो राम्रो गर्छौँ भन्दा भन्दै पनि आफ्ना व्यक्तिहरू नजिकका आसेपासे मान्छेहरूलाई मात्रै लगेर नियुक्ति गर्ने जुन खालको प्रवृत्ति देखियो, त्यसैले यो सरकारको चाहिँ भविष्यमा प्रश्न चिन्ह चाहिँ छ,
प्रश्न छ।
Let me in Korean aesthetic for your beautiful life.
अनि प्रधानमन्त्रीलाई त डाक्टर साहब के भने प्रधानमन्त्रीलाई अलि पछि भए पनि रियलाइजेसन चाहिँ भएको हो कि जस्तो किन लाग्यो भने सुरुमा उहाँले कसैलाई पनि मेरो पोर्टफोलियो नमिल्नेसँग मैले भेट्दिनँ भन्नुभयो होइन।
प्रश्न चिन्ह। हजुर,
सचिवलाई आउने कुरा पनि भारतीय विदेश सचिव विक्रम मिस्त्री आएर पनि चाहिँ यहाँ चाहिँ भेटघाट गर्ने, निमन्त्रणा छोड्ने भन्ने कुरा पनि मैले भेट्दिनँ भने रोकियो।
हजुर,
अब पछि राजदूत समिति भेट्नु भएन, चाहिँ यहाँ कोही पनि। तर पछिल्लो समय उहाँलाई रियलाइजेसन भएको हो कि इन्डिया चिनका दुवै राजदूतहरूलाई चाहिँ अलग अलग भेट्या हुनाले त्यो रियलाइजेसन भएको मान्न सकिन्छ?
हो। यो चाहिँ सरकारको अत्यन्तै अदूरदर्शी बचकनापन भन्छु म, किनभने आज त्यही कुरा ठिक अनि भोलि त्यही कुरा बेठिक, 2 महिना पनि टिकेन प्रधानमन्त्रीको अडान।
ठिकै ठिकै।
हेर्नु त, कहिले ए यस्तो गर्छु भनेको छ, ब्लू बस चलाउँछु भनेको छ, आयो आवाज, तर खै त ब्लू बस होइन।
खै खै ब्लु बस
यो चाहिँ ट्राफिक नियम यस्तो खतरा नियम आयो, कहाँ आयो खै, कहाँ आयो खै,
खै कहाँ आयो त? खै हल्ला हुने बित्तिकै बाहिर विरोध हुने बित्तिकै त्यो स्याम सुम भयो त।
सामसुम भयो। भनेपछि त उहाँहरूको त्यो भिजन, मिसन, गोल, अब्जेक्टिभ, देशलाई कहाँ लाने, कसरी गर्ने, के गर्दा देश विकास हुन्छ भन्ने कुराको उहाँहरूको त्यो टिमभित्र नै त्यस्ता सशक्त व्यक्तिहरूको कमी भएको हो कि अथवा प्रधानमन्त्रीले त्यसको आवश्यकता नबुझ्नु भएको हो कि? किनभने अर्थमन्त्री त धेरै विद्वान मान्छे जस्तो लाग्थ्यो मलाई, उहाँ धेरै क्यापेबल मान्छे र दुईचोटि त हाम्रो चाहिँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष समेत भइसकेको त्यो स्तरको मान्छे हो नि त अर्थमन्त्री त।
तर यसमा एउटा प्रश्न छ सर, मान्छेहरूले के भन्छन् भने ठिक छ नियतमा शङ्का नगरौँ, नियत ठिक छ, नियत अब नियतमा शङ्का नगरेरै मान्छेको इच्छा र चाहना पुरा हुन्छ र त्यसरी पनि त हुन्न होला नि त।
नगरौँ हुँदैन, हुँदैन, मान्दैन नि। अहिलेको जमानामा बालेनजी होइन ह्यान्डसम युवा भन्दै कतिन्जेल टिक्छ, पुरा भएन, पुरा भएन, यसरी हुँदैन।
उहाँको नियत राम्रो छ भनेर मात्रै त पुरा भएन त, होइन?
उहाँहरू गम्भीर भएर देशलाई कहाँ लाने हो, किनकि एउटा डेस्टिनेसन त हुन्छ नि, जस्तो रोडम्याप त चाहियो नि त।
एउटा रोड म्याप त ठ्याक्कै चाहियो नि त।
जस्तो हजुरको 48 सालमा प्रजातन्त्र आइसकेपछि के भने एउटा प्राइभेटाइजेसन, निजीकरणले एउटा बाटो समातेको थियो क्या, निजीकरणले एउटा बाटो समातेको थियो।
थियो
अब 62-63मा गणतन्त्र आइसकेपछि गणतन्त्रले केही न केही अर्को बाटो समातिसकेको थियो। त्यसपछि अब अहिले आएको यो परिवर्तनले त झन् खतरा बाटो समात्नुपर्ने हो नि त।
हो
यहाँ 100% कोही युवाहरू विदेश जानु पर्दैन उहाँहरूले भनेको हो नि त, रोक्ने के ल्याउँछु भने हो नि त।
भनेको विदेशमा भएकोलाई हामीले ल्याउँछौँ भन्नुभयो।
खोइ त योजना, योजना त चाहियो त, यसरी ल्याउँछु भनेर यसरी राख्न सक्नु पऱ्यो।
के के केही पनि भएन, योजना केही पनि छैन।
त्यो पनि
रोजगारी सृजना गर्ने उद्योग व्यापार भन्दा व्यवसायीहरूमाथि एकपछि अर्को धरपकड छ, उनीहरूमै मनोबल उठ्न सकेका छैन।
गर्ने मनोबल, त्यही भने मैले मनोबल उठ्न उहाँहरूको उठ्न सकेको भइदिए त तपाईँको अर्थमन्त्रीको सेयर मार्केटको बढ्थ्यो, बुम हुन्थ्यो।
त बुम हुन्थ्यो, बुम हुन्थ्यो।
सेयर मार्केट बुम हुने बित्तिकै अर्थमन्त्री हाई हाई हुनुहुन्थ्यो। उहाँ हाई हाई हुने बित्तिकै लगानीकर्ताहरूमा चाहिँ के हुन्थ्यो भने तपाईँको उत्साह बढ्थ्यो कि ए अब राम्रो छ है, अब लगानी गरौँ भन्दाखेरि अनि विदेशबाट लगानी आउँथ्यो, अन्तबाट लगानी आउँथ्यो, अनि यसरी चाहिँ यो बढ्थ्यो। त्यो उहाँले गर्न नसकेको चाहिँ यो दुःखद परिस्थिति। अब उहाँले विश्लेषण गर्नुहोला, हामीलाई त्यसरी उहाँहरूको विरोध गर्नु छैन, तर हाम्रो कर्तव्य भनेको चाहिँ उहाँहरूलाई सही मार्ग देखाउने हो। त्यसैले हामीले सही मार्ग देखाउनुपर्छ। हामी विकासको विद्यार्थी, म त विकासको विद्यार्थी, मैले विकास कसरी हुन्छ भन्ने कुराको सही मार्ग निर्देशन दिनुपर्छ, भन्नुपर्छ।
विकास विद्यार्थी
र उहाँहरूले गर्ने कुराहरूमा चाहिँ स्थिरता भएन, कानुन र नियम अथवा उहाँहरूको कार्यक्रमको स्थिरता भएन, उहाँहरूको मोडालिटी के हो भएन। देश विकास कसरी हुन्छ हो, उहाँहरूले भन्नुहुन्थ्यो कि सुशासनले विकास हुन्छ देश। ल ठिकै छ, उहाँहरूको त्यही मान्यतालाई मान्य ल गरौँ न त।
सुशासनै गरौँ न त, ठिक छ।
ल के चाहिँ गर्नुभयो त उहाँहरूले सुशासनको लागि? कतिजना चाहिँ ती भ्रष्टाचारीहरू पक्रिए त, समातिए, कतिजनाको के भयो, कहाँ के भइराखेको छ, के गरिरहनु हुनुपर्ने हो।
समातिए, कतिजनाको मुद्दा के भयो?
अब सुशासनले मात्रै होला नहोला त्यो आफ्नो ठाउँमा छ, यद्यपि सुशासनले धेरै ठुलो काम चाहिँ गर्छ, त्यसमा हामीले विदेशको पनि र नेपालकै पनि केही केसेसहरू छन्। सुशासन आउने बित्तिकै तपाईँको अहिले पुरानो परिपाटीमा के थियो भने केन्द्रबाट बजेट गएको एउटा योजनामा ठाउँमा ग्राउन्डमा पुग्दाखेरि तपाईँको 30% मात्रै पुग्थ्यो। हेर्नुहोस् है, कति ठाउँमा कमिसन हुन्थ्यो। अहिले सिधा तपाईँ हामीले छुपाएर कुरा गर्नै पर्दैन। तपाईँको सडक विभाग केन्द्रले किन राख्ने,
के जरुरी छ, के मतलब?
किन चाहियो सडक विभाग केन्द्रलाई? सडक विभाग केन्द्रलाई किन चाहियो भने केन्द्रीय मन्त्रीहरूलाई कमिसन व्यवस्थापन गर्नकै लागि हो। हेर्नुहोस्, नत्र भने तपाईँको विकास एउटा बाटो यति बाटो बनाउनलाई त्यो सडक विभागै त्यहाँ पुग्नुपर्छ। तपाईँको अस्ति म चाहिँ रामारोशन आछाम पुगेको थिएँ।
आसाम।
आछाम पुग्दाखेरि त आछामको बाटोको ठेक्का लिनुभएको रहेछ हाम्रो बागमतीको मुख्यमन्त्रीले। अब त्यो बाटो हेर्नुहोस्, अब उहाँलाई कसले भन्ने, कहिले बाटो बन्ने?
ए इन्द्रबहादुर बानिया।
हजुर अब काठमाडौँको मुख्यमन्त्रीको ठेक्का हजुर यो बाटो कहिले बन्दैन, हामीले कति दुःख पायौँ भनेर त्यहाँको जनताहरू भन्नुहुन्छ। हेर्नुहोस् है, हेर्नुहोस् है, अब ठेकदारहरूको उहाँहरूको कुरा सुन्दाखेरि हामीले कति ठाउँमा कति कमिसन दिएका छौँ, के गरेका छौँ त्यो हामीलाई थाहा छ।
ए ठिक ठिक।
कर्मचारीलाई कति दिनुपर्छ, नेतालाई कति दिनुपर्छ, स्थानीयलाई कति दिनुपर्छ, के के गरेर बल्ल कसरी पारेका छौँ त्यो हामीलाई थाहा छ, उहाँहरूले भन्नुहुन्छ। र ग्राउन्डमा जाने बजेट भनेको जम्मा जम्मी 30% मात्रै पुग्ने हो। हेर्नुहोस्, त्यो 30% बजेटले अनि कसरी देश बन्छ? भन्दैन। यो बाटो रोक्नलाई अब वास्तवमा के भने गणतन्त्र के हो त भन्दा जनताको अधिकार जनताको घरमै पुग्नुपर्ने हो नि त गणतन्त्रमा भने। अनि सिंहदरबारभित्रै सडक विभाग राख्नुपर्ने के जरुरी?
त्यो के जरुरी, के जरुरी?
जरुरी त त्यही घुमाउने यो च्यानल जबसम्म ब्रेक हुँदैन, एउटा वडा कार्यालयलाई नक्सा र बजेट पठाइदिनुहोस् त, अहिले वडा कार्यालयले तपाईँले कस्तो बाटो चाहिन्छ त्यस्तो बनाइदिन्छ, बनाउन सक्छ, सक्षम छ, तर हामी दिँदैनौँ, केन्द्रमा रोक्छ।
बनाइदिन्छ, बनाइदिन्छ। छ।
अझ दुःखद कुरा त हजुरको यत्रा मन्त्री भए बागमतीमा त 15जना मान्छे मात्रै मन्त्री हुन बाँकी रहेछन्। हिजो अस्ति मैले गनेको थिएँ यहाँ है, जति पनि सभासद मध्ये अब 15जनाले चाहिँ मन्त्री हुन पाएका रहेछ, बागमती 15 बाँकी रहेछन्।
ए त्यो हेर्दै हुनुहुन्थ्यो। ए ती सभासद, बागमतीका सभासदमध्ये 15 बाँकी रहेछन्,
हेर्नुहोस् है, अरू सबै मन्त्री भइसकेको छ।
सबै मन्त्री भए।
म चाहिँ 4-5 जनाको पनि नाम चिन्दिनँ, थाहा छैन, मलाई थाहा छैन, किनभने उहाँहरूसँग सम्पर्क नै भएन। उहाँले के त्यस्तो काम गर्नु, उल्लेखनीय काम, त्यसको केही बजारमा केही आउँदा पनि आएन।
अब त्यो पालो आयो नि त राप्रपाको पनि चाहिँ त्यहाँ जाने सरकारमा सहभागी हुने भनेपछि होइन,
हो त, त्यही त भनेपछि अब उहाँहरूलाई गणराज्य भनेको के हो, राज्यको अधिकार कति हुन्छ, एउटा मुख्यमन्त्रीले के गर्न सक्छ भन्ने कुराको ज्ञान काङ्ग्रेस र कम्युनिस्टमा चाहिँ देखिनँ मैले।
देखिएन।
रासपाको त अब कुरै नगरौँ, उहाँहरू छैन अहिले हुनुहुन्न त्यसमा। बरु गणतन्त्रको मर्म कुराकानी बरु राप्रपाले चाहिँ बुझेको हो कि जस्तो देखिन्छ। किन बुझ्यो देखि मैले हजुरको भने, कमल थापाले एकचोटि भन्नुभएको थियो, हामी टौडाको बाटो बन्द गरिदिन्छौँ, कसरी जानुहुन्छ काठमाडौँ, पूर्वको गाडी कसरी काठमाडौँ जाँदो रहेछ हामी पनि हेर्छौँ। हो, त्यो हैसियत एउटा गणराज्यले मुख्यमन्त्रीले राख्न सक्छ हेर्नुहोस्। तर अब यहाँ त्यसो भन्यो भने त मुख्यमन्त्री पद गइहाल्छ, हेर्नुहोस् कसले भन्ने।
कसले
भनेपछि उहाँहरूले हामीलाई अधिकार छैन, केही दिएन, केही पाएन मात्रै भनेको सुने मैले जति पनि यो लामो अवधिभरिसम्म। तर संविधानले त गणराज्य भनेर दिएको छ त, भूमि दिएको छ, उसलाई चाहिँ मुख्यमन्त्री भनेर पद दिएको छ, त्यो आफ्नो स्रोत परिचालन गर्न आफूले सक्नु पर्दैन,
दिएको दिएको। तिनवटा सरकार छ, तिनवटा नियम कानुन चाहिँ आफैले बनाउनु पाउने हक छ, अधिकार छ, सबै छ, राज्य हो।
आफैले बनाउनु पर्दैन। राज्य हो, संविधानले दिएको छ, अब केन्द्रले दिएन भनेर बस्ने यस्ता खालका यो अनपढ भनेर त के भन्नु, भन्दाखेरि कहिलेकाहीँ मलाई लाग्ला। तर उहाँहरूले त आफ्नो विकास आफूले गर्नु पर्दैन, आफ्नो स्रोत परिचालन आफूले गर्नु पर्दैन।
हो। एउटा महत्त्वपूर्ण सवाल मैले डाक्टर साहबको सामु के राख्छु भनेदेखि एउटा त्यसलाई सन्तोषको विषय पनि मानौँ कि 32 साल, 33 साल, 34 सालदेखि खुलेका जति पनि उद्योग कल कारखानाहरू थिए,
हो हजुर,
त्यो राजा महेन्द्रदेखि सुरु भएर वीरेन्द्रसम्म आइसक्दाखेरिका जति पनि उद्योग बन्द कल कारखानाहरू चाहिँ अब ती मरणासन्न अवस्थामा रहेर निकम्मा भएर बसेका थिए, रोगुण भएर बसेका।
हजुर थिए, हो, रुग्ण भएर बसेको थिए,
अब बिचमा आउने कुनै पनि सरकारले त्यो चल्छ चल्छ भन्ने नारा चाहिँ दिए, तर चलाउन सक्ने, चलाउने हैसियत पनि भएन, कुन मोडालिटीबाट चलाउने त्यो पनि भएन।
भएन भएन,
अब अहिले सरकार आएर के भन्दैछ भनेदेखि ती उद्योगहरू हामीले चलाउँछौँ भनेर हेटौँडा कपडा उद्योगमा सेनाका कर्मचारीहरू गएर, प्राविधिकहरू गएर यताउता टिन्टीमिन्टी त्यहाँ तिनीहरू चाहिँ नि लुमहरू चलाउने आदि गर्दैछन्।
गर्दैछन्।
त्यस्तै गरी उदयपुर सिमेन्ट, त्यस्तै गरी गोरखकाली रबर उद्योग, यी सबै कुरामा चाहिँ नि यसको एउटा चाहिँ नि बहसको विषय के छ भने सरकारले आफैले जुत्ता फ्याक्ट्री चलाउने अनि सिमेन्ट उत्पादन गर्ने, कपडा तान बनाउने काम सरकारको हो कि यो चाहिँ बाहिरपट्टिको पिपिपी मोडलमा होस् अथवा बाहिर चाहिँ यो चाहिँ व्यवसायी व्यापारीहरूलाई चाहिँ उनीहरूलाई सहजीकरण गरेर दिने हो।
कि हो गर्ने हो भने हो कि निजीकरणकै मोडलमा हो।
सरकारले गर्यो भने त 2 महिना चल्ला, 4 महिना चल्ला, 6 महिना चल्ला, 2-4 वर्ष चल्ला, त्यसपछिको स्थिति त त्यही बिन्दुमा आइहाल्छ।
त्यही हो।
यो विषय के हो भन्नु त?
यो एकदमै अहिलेको रासोपाका नेताहरूले नबुझेको विषय हो।
हो।
रासोपाको नेताहरूले के भन्छ भने हामीलाई केही सिद्धान्त छैन, कुनै सिद्धान्त हामी मान्दैनौँ, अब हाम्रो सिद्धान्त भनेकै सुशासन भन्नुहुन्छ उहाँहरूले, ठिकै छ। यहाँनिर सिद्धान्त नहुँदाखेरिको समस्या हो।
हो।
किनभने यदि तपाईँ डेमोक्रेटिक अथवा चाहिँ लिबरल अथवा प्रजातान्त्रिक परिपाटीको हो भने सरकारले बिजनेस उद्योग व्यापार सञ्चालन गर्ने होइन, निजीकरणलाई निजी
जुत्ता फ्याक्ट्री गराएर जुत्ता बनाएर बस्ने पर्दैन, त्यो जरुरी छैन।
बस्ने पर्दैन, त्यो जरुरी छैन। हामी जनतालाई नै लगानी गराउँछौँ, बाहिरबाट विदेशी लगानीकर्ता ल्याउँछौँ, उनीहरूलाई चाहिँ नियमन गर्छौँ, चाहिने सुविधा पनि दिन्छौँ, ट्याक्स पनि लिन्छौँ, कन्ट्रोल पनि गर्छौँ, सबै गर्छौँ।
सबै गर्छ।
यसरी जाने भन्ने एउटा बाटो हुन्छ।
हो।
अब अर्को भनेको कम्युनिस्ट मोडल। कम्युनिस्ट मोडलले के गर्छ भन्दाखेरि सबै चिज केन्द्रीकरण गर्छ, सबै चिज सरकारले गर्छ।
गर्छ।
भनेपछि उसले जुत्ता पनि फ्याक्ट्री पनि चलाउँछ, टायर फ्याक्ट्री पनि चलाउँछ, सिमेन्ट फ्याक्ट्री पनि चलाउँछ, सबै चिज सरकारले नै चलाउँछ।
चलाउँछ।
अब उहाँहरू कम्युनिस्ट होइन भन्नुहुन्छ।
होइन भने
अब फेरि अब यो चलाउँदै
जम्मै चलाउनु भनेर चाहिँ यहाँ मान्छेहरू लगाइराख्नु भएको छ।
गर्नुभएको छ, उहाँहरूलाई भिजनै भएन,
भिजनै भएन कि सिद्धान्त बाटो कुन बाटो जाने हो, कुन त्यो क्लियरै भएन कि होइन।
सिद्धान्तै भएन, कुन बाटो जाने भन्ने कुरामा उहाँहरू क्लियरै भएन। अल्मलिनु भएको कारण पनि यही हो।
कारण पनि होइन। यसमा अब हामीले त नि अब गोरखकाली चलाउन थाल्यौँ, यो चलाउन थाल्यौँ भनेर अहिले खुसी भइहाल्नु पर्ने स्थिति हुँदैन।
त्यसको अर्थ छैन। किन अर्थ छैन भने 50-60 जना अथवा भनौँ न ल 5000 जनालाई रोजगार सिर्जना होला, त्यहाँभन्दा अरू त खासै के हुँदैन। किनभने अर्को गम्भीर विषय के छ भने नेपालले यस्ता उद्योगहरू खोलेर प्रगति गर्न सक्दैन। स्पष्टसँग म भन्दैछु,
त्यो वर्ल्ड वाइड कम्पिटिसनलाई हेर्दा त्यो प्रडक्ट जुन निस्कन्छ नि त्यो त ग्लोबल्ली अन्तबाट पनि यहाँ आइहाल्छ।
वर्ल्ड वाइड कम्पिटिसन हो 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 जाने। अब हेर्नुहोस् न, यतापट्टि यत्रो भव्य चिन छ, उत्तर दक्षिणमा भारत छ।
भारत छ।
भारतले उत्पादन गर्ने चिज र चाहिँ चिनले उत्पादन गर्ने चिजसँग हाम्रो उत्पादनले काहीँ प्रतिस्पर्धा गर्न सक्छ? कसै गरी पनि सक्दैन।
ल कपडाकै कुरा गरौँ न, होइन?
जेसुकैको कुरा गर्नुहोस्, कृषिकै कुरा गर्नुहोस्, कृषिमा पनि भारतीय कृषि उत्पादनसँग नेपाली कृषि उत्पादनले प्रतिस्पर्धा गर्न सक्छ?
सकिरहेको छैन।
जहिले पनि कृषकहरू मारमा छन्, त्यो फाल्नु परिरहेको छ आफ्नो उत्पादन। किन भन्दा जब हाम्रो उत्पादन हुन्छ त्यही बेलामा भारतबाट सस्तो कृषि उत्पादन आइदिन्छ। हेर्नुहोस्, किसान त मारे मारे मारमा। मैले एउटा डाटा हेरेँ, तपाईँको 2013 सालदेखि अथवा पहिलो पञ्चवर्ष योजना सुरु भएदेखि अहिलेसम्म हेर्दाखेरि हरेक सरकारले कृषि विकासको लागि धेरै रकम खर्च गरेको छ, धेरै रकम खर्च गरेको छ। तर आजसम्म कुनै पनि कृषकको जीवनस्तर उकासिएको छैन।
छैन।
कृषक सधैँ गरिबको गरिबै छ, लगानी पनि त्यत्तिकै भएको छ, तर कृषक जस्ताको तस्तै।
अरू हो।
किन यस्तो भयो त? किन यस्तो भयो त भन्दाखेरि अहिले पनि अब हामी किसानलाई यस्तो गर्ने, यस्तो गर्नुपर्छ, कृषिको विकास गर्नुपर्छ हो। तर अब यो मोडालिटीबाट कृषिको विकास गरियो भने कहिले पनि हामी अगाडि बढ्न सक्दैनौँ। अब यसरी कृषिमा पनि जानु हुँदैन र अब यसरी उद्योगमा पनि जानु हुँदैन। किनभने तपाईँ हामीले लगाएको यिनै कपडाहरू अहिले नेपालमा सिलाउनु बनाउनु पर्यो भने तपाईँको 3000 2500 पर्ला तपाईँको यो सर्टको, तर चाइनाले तपाईँको 500 हजारमा पठाइदिएको छ।
बनाइदिएको।
अब हाम्रो यहाँको सूचीका दाइ दिदीहरूलाई हेर्नुहोस् त समस्या, कसरी बाँच्नु, आफ्नो पेसा कहाँ पुग्यो। कारण के हो त भन्दाखेरि अब यो विश्वव्यापीकरणको, यो ग्लोबलाइजेसनको यो प्रभाव त हामीकोमा आइसक्यो। ठुलो माछाले सानो माछा खाने नै हो, खान्छ।
खान्छ।
अवस्था यस्तो छ, हामी यो सक्दै सक्दैनौँ। हामीले कुइनाले पहाड फोर्छु भनेर फोरिन्छ र हाम्रो कृषिले इन्डियाको कृषिलाई तोड्छु जित्छु भनेर सकिन्छ र? सकिँदैन। भने के त अब हामी सधैँ यस्तै गरिबी भएर यसै गरिराख्नुपर्छ?
हो।
ठिक ठिक।
त्यसैले अबको बाटो भनेको मैले सबैलाई भन्ने गर्छु कि अबको हाम्रो बाटो भनेको पर्यटनको बाटो हो, पर्यटन उद्योगको बाटो हो। हेर्नुहोस्,
देश विकास के कुनै उसबाट डाइमेन्सनबाट हुन्छ भने पर्यटन क्षेत्रबाटै हुन्छ।
हो, पर्यटनबाट मात्रै हुन्छ, मात्रै हुन्छ।
मात्रै।
अब यहाँ अब अरूले भन्छन् हाइड्रो छ, अरू छ, अरू छ, नेपालमा कति छ, कति सम्भावना, जडीबुटीकै छ, छ छ
छ जडीबुटी त अब पर्यटनभित्र पनि त त्यो आइहाल्छ नि,
हो। पर्यटनलाई नै व्यवस्थापन गर्ने हो भने जडीबुटी पनि त्यही छ, हाइड्रो पनि त्यहीँभित्र हुन्छ, र हरेक चिजलाई पर्यटन, खेतीपाती, कृषि, हामीले हाम्रो कृषकहरूले अब बजार खोज्दै हिँड्नु पर्दैन, बजार कृषकको घर घरमा पुर्याउने लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ।
हाइड्रो पनि त्यहीँभित्र पर्छ, खेतीपाती त्यहीँभित्र पऱ्यो।
म अहिले मेरो एउटा रिसर्चको उद्देश्य नै के हो भने अब नेपाली कृषकहरूले बजार खोजेर हिँड्नु पर्दैन। नेपालको हरेक गाउँबाट हेर्नुहोस् हिमाल देखिन्छ, समुद्र देखाएर समुद्रमा घाम तापेर विदेशीहरूले पैसा कमाउँछन्, कमाएका छन्।
हो,
हाम्रो हिमाल हेरेर, सगरमाथा हेरेर पैसा कमाउन सक्ने वातावरण हामीले बनाइदिन सक्दैनौँ र?
त्यही
नेपालका 60% घरबाट हिमाल देखिन्छ, हेर्नुहोस्, आहा, प्रष्ट देखिन्छ, हेर्नुहोस्, देखिन्छ।
देखिन्छ, प्रष्ट देखिन्छ। बिहान उठ्ने बित्तिकै देखिने हिमाल हो।
चट्ट त्यो हिमालमा हेर्दै घाम तापेर मजाले बस्ने मात्रै वातावरण बनाइदिन सक्यौँ हामीले भने अहिले हेर्नुहोस् त पहाडमा धेरैजसो घरहरू, पुराना घरहरू चाहिँ खाली हुँदै गएका छन्, सबै चाहिँ विदेश छन्। हरेक घरबाट एउटा एउटा युवा विदेश गएको अवस्था छ, हरेक घरहरू खाली खाली भइरहेका अवस्थाहरू छ।
छन्।
अब यो सबै खाली भएका यस्ता घरहरूमा 1% मात्रै, 1% मात्रै चाइनिज अथवा भारतीय पर्यटकहरूलाई नेपाल भित्राउने हो भने हाम्रा सबै घरभरि भरा हुन्छन्। हाम्रो सामान कहीँ बेच्न जानु पर्दैन, स्थानीय लोकल एकदमै अर्ग्यानिक उत्पादनले सबैलाई पाल्न पुग्छ, खान पुग्छ र किसानले घरमा बसी बसी आफ्नो घरबाट हिमाल देखाएर आफ्नो कला, धर्म, संस्कृति सबै रक्षा गरेर चट्ट उसले आफ्नो चाहिँ आर्थिक उन्नति गर्छ, विकास गर्छ। यस्तो मोडल यसलाई पास गराउनुपर्छ। यो मोडलबाट हामी अब जानुपर्छ। यसरी गयौँ भने हामी अवश्य पनि ठाउँमा पुग्छौँ र हाम्रो क्रान्तिकारी रूपान्तरण भन्थे पहिला पहिला, त्यो आर्थिक क्रान्ति चाहिँ अब बल्ल चाहिँ त्यसरी आउन सक्छ।
अब बीबी डाक्टर साहबलाई त्यो टुरिज्मको विषयमा म आइ नै हाल्छु होइन, त्यो विषयमा त डाक्टर साहबको धेरै राम्रो अध्ययन पनि छ, रुचि छ, अनुसन्धान छ।
हजुर, हजुर,
त्योभन्दा पहिला मैले के सोध्न चाहेँ भनेदेखि हामीले विकास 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 भन्ने बित्तिकै मान्छेहरूले त्यसलाई सिमेन्ट र डन्डीमा नाप्न खोज्छौँ के विकास भनेको सिमेन्ट कति आयो, डन्डी कति आयो, उसमा कति आयो के।
हो हो, ठुलो समस्या हो त्यो, सही कुरा हो,
विकास वास्तवमा यसरी भौतिक विषय र वस्तुहरूलाई मापन गर्ने चिज हो कि विकास भनेको व्यक्तिको सोच, दिमाग र आत्मनिर्भरताको विषय हो?
होइन, सही कुरा। विकास, भौतिक विकास कङ्क्रिटाइजेसन विकास होइन, यो विनाशै हो। कङ्क्रिटाइजेसन चाहिँ विनाश हो, यो विकास होइन। तर विकास भनेको चाहिँ के हो भने तपाईँ आर्थिक, सामाजिक, सांस्कृतिक, भौतिक सबै रूपले तपाईँको चारैवटा डाइमेन्सनबाट तपाईँ समृद्ध हुनुपर्छ। एउटा व्यक्ति भित्रबाट आत्मादेखि ऊ खुसी पनि हुनुपर्छ, ऊ शान्त पनि हुनुपर्छ, उसलाई चाहिने प्रशस्त सुविधाहरू, भौतिक सुविधा पनि चाहिन्छ, हस्पिटल पनि, सृजनशील दिमाग पनि चलिरहेको हुनुपर्छ, सबै कुराले ऊ सम्पन्न हुनुपर्छ।
शान्त पनि हुनु पर्यो, सृजनशील एउटा दिमाग पनि चलिराखेको हुनु पर्यो।
उसलाई कतैबाट शोषण हुनु हुँदैन, उसलाई कतैबाट उसले ओहो यस्तो भइदिएको भए भन्ने त्यो सोच्नु पर्दैन, नपरोस्, त्यस्तो वातावरण सिर्जना गर्ने काम हो।
पर्दैन।
हामी पनि कहिलेकाहीँ युनिभर्सिटीमै तपाईँको छलफल हुने गर्छ, यो ग्रामीण विकास भन्छ हामी, यो ग्रामीण विकास भनेको अलिक मान्छेमा कता कता अलिकति गाउँको विकास, गाउँ यो अलिक के भयो, अब त सहरी विकासको कुरा गर्ने हो कि भनेर पनि भन्ने चलन आएको छ।
छ
तर यो एउटा ठुलो भ्रम हो। हामीले सहरीकरण गर्ने भनेर कङ्क्रिट, गाउँलाई कङ्क्रिटाइजेसन गर्ने नै होइन।
होइन।
ग्रामीण विकास भनेको गाउँमा रहेको एउटा किसान, उसको सम्पूर्ण भौतिक, सामाजिक, आर्थिक सबै पक्षको विकास होस्, गाउँमै उसको गाउँमा स्कुल होस्, उसकै गाउँमा हस्पिटल होस्, उसकै गाउँमा बाटाघाटा सबै चिज त्यहीँ हुन् उसका, ऊ आफ्नो गाडी चढेर आफ्नो खेतमा जान पाओस् न एउटा किसान। आफ्नो हजुरको साउथ इन्डियामा देखिन्छ नि, किसानहरू चट्ट गाडी चढेर मजाले आफ्नो खेतमा जान्छन्, त्यहाँ दिनभरि किसानले काम गर्छन्, खेती गर्छन्, चट्ट गाडीमा आफ्नो त्यहाँ भएका सामानहरू उत्पादनहरू हाल्छन्, सरर फर्किन्छन्,
खेती गर्छन्, त्यहाँबाट सट्ट फर्कन्छन्, यो मेरो भिलेज हो भन्छन्, गर्व गर्छन्, साथीहरू लिएर जान्छन्।
गर्व गर्छन्, लिएर जान्छन्। अनि यो खालको हामीले किन नसोच्ने? तर हामीले विकास चाहिँ के देख्यौँ भने गाउँमा बस्ने, पसिना बगाउने, दुःख गर्ने मान्छेहरू चाहिँ यो चाहिँ अलिक दुःखी भन्ने, अनि हामीले अलिकति दोस्रो दर्जाको रूपमा हेर्ने, यो एउटा अलिकति यो नयाँ शिक्षाले के गर्यो भने माटोलाई, हाम्रो शिक्षालाई, शिक्षा र माटो बिचमा सम्बन्ध टुटाइदियो क्या। त्यसले गर्दाखेरि मैले अस्ति एउटा सानो एउटा सर्वे पनि गरेको थिएँ, तपाईँको कृषि पढ्नेहरूले कृषि कामै गर्दा रहेछ कि जागिर खाने जति पनि कृषि क्याम्पस छैन।
ए माटोसँग त उनीहरूको कुनै रिलेसन सम्बन्धै छँदै छैन।
ऊ त एमएससी गर्यो, एमए गर्यो, के के गर्यो, तपाईँ एग्रिकल्चरमा पुरा पढेको छ, पिएचडी रिसर्च गरेको छ, तर उसले माटोमा काम छैन।
त्यसो भए माटो छोएको छैन,
ऊ जागिर खान्छ, ऊ ट्रेनिङ दिँदै जान्छ, पढाउँछ युनिभर्सिटीमा, तर उसले माटो छुँदैन, उसले उत्पादन गर्दैन, उसलाई थाहा छैन,
माटो छोएको छैन। यो जमिन, यो माटो, यो प्रकृति, यो बारेमा उसलाई थाहा छैन।
उसलाई थाहै छैन, उसले त्यो गर्दैन। किन गर्दैन रहेछ भने उसलाई त यति थाहा छ कि यसबाट त उसको आर्थिक विकास हुँदैन, कृषिबाट त आर्थिक विकास हुँदैन, त्यसो भएपछि त ऊ कृषिप्रति आकर्षित हुने कुरै भएन, स्वाभाविकै हो, मान्छे त हो। अनि अब हामीले चाहिँ फेरि उसैले भन्छ कृषि गर्नुपर्छ, कृषि गर्नुपर्छ। हामीमा चाहिँ यो डबल स्ट्यान्डर्ड भयो कि यो दोहोरोपना, दोहोरो चरित्रले असाध्यै बिगारेको छ। हामी धर्मनिरपेक्षवादी भनेर चाहिँ भाषण गर्छौँ अनि मन्दिरमा गएर ढोग्छौँ, टिका लाउँछौँ। यो दोहोरो चरित्र भयो कि सिधै म मान्छु, मेरो आत्मविश्वास हो, हाम्रो नेपाल 83% हिन्दू भएको देश हो, सनातन धर्म मान्ने हामी हो, त्यसैले हाम्रो देश सनातन हुनुपर्छ भनेर भन्न डराउने, तर काम चाहिँ त्यही गर्ने फेरि।
काम चाहिँ त्यही गर्ने, धन्दा त त्यही गर्ने फेरि।
अनि किसानहरूले पनि त्यस्तै झुट कुरा बोल्ने के, बुद्धको देशमा बसेर झुट कुरा बोल्नु सबैभन्दा खराब। यही कारण हो हाम्रो विकास नहुनुको प्रमुख कारण, दृष्टिकोणै छैन कि,
दृष्टिकोण छैन, सोच नै छैन, सोच नै छैन।
आफूले सोचै छैन, त्यो हिम्मत पनि छैन।
विकास हुनलाई हुनु के पर्छ त भन्ने कुरामा चाहिँ नि हामी चाहिँ अनभिज्ञ नै छौँ। त्यो
एकदमै विकास हुनको लागि भित्र आत्मादेखि ऊ सत्य हुनुपर्छ। सत्य भयो भने तपाईँ स्वतः विकास हुनुहुन्छ, हामी स्वतः विकास हुन्छौँ। त्यो आफै हाम्रो चाहिँ अटोमेटिकल्ली विकास सुरु हुन थाल्दो रहेछ कि।
हो, सत्यता चाहियो, इमान्दारिता चाहियो, उत्पादन चाहियो, आत्मनिर्भरता चाहियो, विकास त्यो हो नि।
सत्यता इमान्दारिता भयो भने हो आत्मनिर्भर। अब सत्य मान्छे हुने बित्तिकै उसको आफै आत्मनिर्भर भइहाल्छ। हेर्नुहोस्, उसलाई कसैको लोभ मोह केही पनि छैन, ऊ आफै आफ्नो परिश्रममा मेहनतमा बाँच्न थाल्छ, उसले आफैले सृजना गर्न थाल्छ, अनि ऊ आफैबाट चाहिँ समृद्ध हुँदै आउँछ। तर जब ऊ झुट कुरा बोल्छ, जब उसँग दुईवटा कुराको लोभ गर्छ उसले, त्यो गर्ने बित्तिकै न ऊ यताको हुन्छ न उताको हुन्छ। अहिले हेर्नुहोस् न, हाम्रो नेताहरू पनि अस्तिसम्म शेरबहादुर देउवाजी चाहिँ होइन गणतन्त्र यो चाहिँ हाम्रो सेक्युलर धर्मनिरपेक्ष हुनुपर्छ
राष्ट्रको कुनै धर्म हुन्न भनेर भन्नुहुन्थ्यो उहाँले, त्यो चाहिँ झलझली हामीलाई याद आउँछ, याद छ, याद छ।
भन्ने मान्छे अहिले याद छ। अहिले आउँदाखेरि हिन्दू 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 तिनचोटि भन्नु, त्यसको प्रत्युत्तरमा गगनजीले फेरि के, उहाँ गगनजी झन् सधैँ टिका लाउनुहुन्छ हेर्नुहोस् है,
तिनचोटि हिन्दू भन्नु लाएर हिँडेको देखिन्छ।
लाएरै उहाँले हिन्दू हिन्दू होइन दाइ, तपाईँलाई त झुक्काइरहेछ। अब को कहाँ झुक्किएको छ हेर्नुहोस् है, उहाँहरूलाई के छ भने भोट कतापट्टि बढी छ, हिन्दूपट्टि बढी छ कि न हिन्दूपट्टि बढी छ भन्ने कुरामा चाहिँ उहाँहरू चाहिँ तौलेर बसिरहनु भएको छ। त्यसले गर्दा उहाँहरू क्लियरै छैन कि कहाँ जाने के गर्ने, त्यही कुरा समस्या छ।
क्लियर।
जस्तो हेर्नुहोस्, हामीले त यो संस्कृतिको बारेमा पनि मलाई अलिकति कुरा गर्न मन लाग्छ, किनभने म पशुपति क्षेत्र विकास कोषमा केही समय रहेँ पनि, त्यहाँ गएपछि मैले यो धार्मिक विश्वास मात्रै होइन कि यहाँभित्र विज्ञान पनि रहेछ कि। तपाईँ कुनै पनि एउटा चिज सम्झिनुहोस्, हजुरले जे सम्झिने हुन्छ, कुनै पनि चिज सम्झिनु भयो नि, त्यो चिजको सृष्टि हुन्छ, जन्म हुन्छ, त्यसको वृद्धि विकास हुन्छ, त्यसको अन्त्य हुन्छ, होइन र?
हो हो हो।
जेसुकै चिज होस्, त्यसैलाई सृष्टि स्थिति प्रलय अथवा ब्रह्मा विष्णु महेश्वर भनेर त त्यो चिजलाई प्रतिबिम्बित गरिएको पो रहेछ त। अब यो प्रतिबिम्बलाई नै हामीले चाहिँ ब्रह्मा विष्णु महेश्वर भन्यो। सृष्टि स्थिति प्रलय, यो हुने चिज सत्य, अन्तिम सत्य भनेको यही हो। यही सत्य वेदमा लेखिएको छ, यही वेदै सत्य हो भन्नुको मतलब जे सत्य हो त्यही वेदमा लेखिएको हुनाले त्यही सत्य भयो भने अब हामीले सृष्टि हुन्छ, तिम्रो वृद्धि विकास हुन्छ र तिम्रो अन्त्य हुन्छ, तिमी अब यसै गरी चल्नुपर्छ, यही हो तिम्रो जीवन, यसरी जानुपर्छ है। प्रकृतिमा फुलेको फुल तिमी प्रकृतिमै तिमी जाने हो, किन दायाँ बायाँ गरेर बेकार अल्मलिरहेछौ, सही बाटोमा तिमी जाऊ भनेर भन्ने नै यो हाम्रो सनातनदेखि चलिआएको सनातन धर्म हो।
हो।
अब यही सनातन धर्म हो, सत्य विश्वव्यापी सत्य भनेको पनि यही हो। यही मार्गमा जाउँ भन्नलाई गगन थापालाई केले रोक्यो? हाम्रो शेरबहादुरलाई अहिले फेरि केले उक्सायो फेरि उहाँलाई?
केले उक्सायो फेरि? एकदम त्यो नभनी नहुने, नबोली नहुने के पर्यो त्यस्तो बाध्यता?
हो, हेर्नुहोस् न, उहाँहरूमा के पर्यो त्यस्तो? हाम्रो राजनैतिक नेताहरूमा इमान्दारिता नभएकै हो क्या, त्यसले गर्दा विकास हुन सकेन, बाटै लिन सकेन क्या।
अब एउटा चाहिँ नि मेरो अनुभव हो, बाटो लिनु सर, मेरो एउटा अनुभव डाक्टर साहबलाई मैले सेयर गर्छु। एउटा गाउँमा लगभग चाहिँ नि 1 महिना 2 महिना पहिला म पुगेको थिएँ, एउटा सानो छोटो छोटो कार्यक्रम थियो।
हजुर
अब त्यहाँ के थियो भनेदेखि सहरबाट गाडीभरि सामानहरू लिएर गइँदै थियो।
हजुर,
सब सामान सहरबाटै जान्छ गाउँमा सामानहरू।
जान्छ गाउँमा, हो,
अहिलेको विडम्बना के छ भने गाउँमा उत्पादन छैन, सबै सामानहरू सहरबाट गाउँमा जान्छ।
गाउँमा जान्छ, हो
चिसो सिसो यताउता सबै त्यहीँबाट लगाएको छ, त्यता छ चामल सामल सबै त्यहीँ छ होइन, मकै सकै दाल छ।
हो हो हो
अनि त्यसपछि मैले भने किन यहाँ सबै लानुपर्छ, गाउँमा केही पनि उत्पादन हुँदैन भनेर मैले सोद्धाखेरि होइन गाउँमा हुँदैन यहाँ लानुपर्छ भने गाउँमा गइसकेपछि पनि गाउँ त यस्तो विकास भयो सर, अहिले त यस्तो भयो त्यस्तो भयो भनेर उहाँहरूले भन्नुभयो कार्यक्रममा चाहिँ नि के विकास भयो भनेर मैले सोधेँ।
हो
त्यो गर्दाखेरि त ए बाटो गयो भाटो गयो, सबै सामानहरू सहरबाट यहाँ आउँछ।
हो
ए बाबा सहरबाट यहाँ सामान आउँछ त जम्मै बाहिरको सामान यहाँ आएर गाउँ पनि भरियो, गाउँको कति सामान सहरमा जान्छ त्यो कुरा मलाई बताउनुहोस् न भन्दाखेरि त्यहाँ केही पनि चिज छैन जुन गाउँको सामान सहरमा जाओस्।
हो, त्यही त, हो
पहिला थियो सर, पहिला के थियो भने दुध पनि गाउँबाट सहरमा जान्थ्यो, दही पनि गाउँबाट सहरमा जान्थ्यो, घिउ पनि गाउँबाट सहरमा जान्थ्यो, तरकारी सरकारी।
हो,
अहिले जम्मै उल्टो छ। मान्छेले यसैलाई विकास भनेर बसिरहेको
त्यही त। हामीले विकास भनेको कङ्क्रिटाइजेसन, मैले अघि भने नि, यो कङ्क्रिटाइजेसनलाई हामीले विकास भन्नु नै यो चाहिँ सबैभन्दा ठुलो भुल हो।
छ।
यो विकास होइन, यो विनाश हो। हो, सडक चाहिन्छ आफ्नो ठाउँमा छ, सडक चाहिन्छ, हस्पिटल चाहिन्छ, विद्यालय चाहिन्छ, यी भनेका त अहिलेका त बेसिक आधारभूत आवश्यकताहरू हुन्।
हो, सडक चाहियो, ठिक छ। स्वास्थ्य संस्थाहरू तिनीहरू चाहिन्छ, ठिक भयो।
त्यो विकास त्यो त आधारभूत आवश्यकता हो, हरेक सरकारले त्यहाँ पुर्याउनै पर्छ त्यति कुराहरू।
हो हो।
त्यो स्वाभाविक प्राकृतिक रूपमा त्यहीँको जनताले तिरेको करबाट बन्ने चिज पनि हो, त्यो बनेको छ। अहिले स्थानीय सरकार आइसकेपछि केही न केही विकास भएको छ। यो प्रदेश सरकारले हो बिचमा केही काम गर्न नसकेको, त्यसै बसेर यो बिग्रेको चाहिँ प्रदेश सरकारले त कामै गर्न नसकेको हो। अब उनीहरूले चेतना उहाँहरूमा चाहिँ चेतना नभएको भनौँ भने अब नेता ठुल्ठुलो कुराहरू गर्नुहुन्छ, काहीँ केही गरेको देखिएन।
नसकेको मान्नै पर्छ।
कुनै एउटा चाहिँ ल भन्नु त एउटा मुख्यमन्त्रीको नाम लिउँ त भन्दा एकजना कुनै मुख्यमन्त्रीको नाम लिने, यो मुख्यमन्त्रीले राम्रो गर्नुभयो भन्ने अवस्था सिर्जना भएन। तर मेयर साहबहरूले धेरै ठाउँमा राम्रै गर्नुभयो, पालिकाहरूले धेरै राम्रो गरेको छ।
पालिकाहरूले चाहिँ राम्रो काम गरे।
त्यसैले गर्दाखेरि अहिले जति पनि परिवर्तन देखिएको छ पालिकाले गर्दाखेरि भएको हो। मैले त यसो पनि भन्ने गरेको छु, अब यो गणतन्त्र यहाँहरूले बुझ्नु भएन भने अब गणतन्त्रको यो जस्तो भनौँ न, तपाईँको यही चाबेलमा एउटा बनाउनलाई प्रदेशको पैसा, एउटा बाटो बनाउनलाई प्रदेशको पैसा आउनु पऱ्यो भने सिंहदरबारबाट त्यो पैसा तपाईँको हेटौँडा मकवानपुर पुगेर अनि मकवानपुरबाट फेरि काठमाडौँ हुँदै चाबेल आइपुग्नु पऱ्यो। यस्तो यो मोडालिटी किन गर्नु पऱ्यो?
प्रदेशको सम्बन्धमा कुरा गर्दा नि डाक्टर साहब एउटा बडा चाहिँ कन्ट्रोभर्सियल कुरा के छ भने उहाँहरू प्रदेशको गणतन्त्रको सङ्घीयताका पक्षधरहरू के भन्नुहुन्छ भने प्रदेशलाई झिकिदियो भने त सङ्घीयता मरि नै हाल्यो नि, सङ्घीयताको प्राणै प्रदेश हो, यसलाई बचाउनुपर्छ, कायम राख्नुपर्छ भन्ने एक थरी।
सिधै हजुर सङ्घीयता त्यसको त कुनै तर्कै छैन, यो बेतर्कको कुरा हो।
अर्को थरी हेर्नु सङ्घीयता रहन्छ, सङ्घीयता नरहने होइन। प्रदेशलाई एउटा चट्ट बिचमा झुन्डिएको प्रदेशलाई झिकिदिउँ, माथि केन्द्रमा चाहिँ सरकार छ, तल स्थानीय सरकार छ, त्यो दुईटा रहँदा पनि सङ्घीयता त कायमै रहन्छ भन्ने छ।
हो, मजाले रहन्छ, मजाले रहन्छ।
प्रदेश झिकेपछि सङ्घीयता रहन्न भन्ने हो र सर?
होइन, यसलाई हामीले अब हाम्रो संविधानमा व्यापक त्रुटिहरू छन् हेर्नुहोस्। त्यति बेला के भयो भने एउटा शक्ति सन्तुलन गर्नको लागि तानातान गरेर चाहिँ यो प्रदेशहरू यसरी बनाइयो। कसैले 14वटा प्रस्ताव गर्नुभयो, कसैले 5वटा, कसैले 7वटा, कसैले 10वटा, के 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 गर्नुभयो, जसले सक्नुभयो जस्तो सक्नुभयो।
हो, 11वटा कति के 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 के
अब एक मधेस एक प्रदेशै खोज्या हो भन्ने पनि हामीले देख्यौँ।
थियो।
उहाँले कहाँ गएर त्यो शक्तिलाई कहाँ गर्न मिल्यो त्यहाँ गएर टुङ्ग्याउनु भयो।
कहाँ सूत्र कताबाट के मिल्यो?
अब कम्तीमा पनि गण्डकीले चाहिँ अलिकति बुद्धि पुर्याएर हिमाल र तराई दुइटैलाई छोयो, जोड्या छ, हिमाल पहाड तराई जोड्या छ।
दुइटैले जोड्यो। हिमाल पहाड तराई।
अब बागमतीको र कोशीको कुरा अर्कै भयो। अब मधेस प्रदेशलाई अब त्यो जनकपुरको भेटीले उहाँकै नेताहरूले भन्नुहुन्थ्यो जनकपुरको भेटीले चल्छ, त्यतिले चल्छ र। दुःखद कुरा चाहिँ के हो भने गजब कुरा म हजुरलाई भन्छु, नेपालमा कर्णाली पछिको सबैभन्दा गरिब भएको राज्य भनेको चाहिँ मधेस प्रदेश हो।
मधेस।
अनि मधेस गरिब हुन मिल्छ? त्यस्तो सम्म भूभाग छ, त्यस्तो कृषि उत्पादन हुन्छ, बाटो मोटर बत्ती सब अन्नको भण्डार, दोस्रो गरिब हुन मिल्छ?
अन्नको पुरै भण्डार, अन्नको।
दोस्रो गरिब हुनु भनेको चाहिँ त्यो 100% भ्रष्टाचारै हो, भ्रष्टाचारै हो होइन भनेर कि त्यो जस्टिफाई गर्नुहोस् तपाईँहरू, होइन भने त्यो गरिबीको डाटा नदेखाउनुहोस् हामीलाई, होइन?
बस बस बस।
त्यहाँ त त्यति भ्रष्टाचार हुन्थ्यो। अब अहिले के कति छ, मैले अहिले यो सरकार आएपछि के भएको भए म केही भन्दिनँ। भनेपछि त्यो ठाउँलाई अब त्यो ठाउँमा साँच्चै सङ्घीयता लागू भएर माथिबाट केही द्वन्द्व भयो, राजनीतिक द्वन्द्व केही भयो भने हामी तपाईँलाई दिँदैनौँ भन्यो भने त्यो बाँच्न सक्छ त्यो प्रदेश? गणतन्त्रमा त त्यो अधिकार छ मात्रै, संविधानले के हो भने आफ्नो स्वघोषित गर्ने अधिकार छैन, त्यति मात्रै हो नि, त्यो बाहेक अरू सबै अधिकार छ त, बाँकी
छ। बाँकी त सबै छ, बाँकी त्यसलाई नियमित गर्ने, व्यवस्थित गर्ने, कानुनी रूपमा कुन तहबाट लैजाने जम्मै छ।
सब हो त, त्यो सम्पूर्ण अधिकार छ। अब त्यो सम्पूर्ण अधिकार उसले प्रयोग गर्दाखेरि मात्र अर्को प्रदेशसँग त्यो कुराकानी मिलेन भने, अर्कोले त्यहाँभित्र केही गरिदियो भने बत्ती कहाँबाट जान्छ मधेस प्रदेशमा? बिजुली त चाहिएन, भारतबाट किनेर ल्याउने होला, के गर्ने होला?
चाहिन्छ।
यो खालको चाहिँ अब जुम्लाको हेर्नुहोस् त, कर्णालीलाई मधेस चाहिएन, झन् सबभन्दा कमजोर छ कर्णाली।
सबभन्दा
कर्णालीलाई तराई जोडिनु पर्दैन, त्यही राजनीति गरेर टुटाइएको छ।
हो हो हो।
अब त्यति बेलाकै हाम्रा शेरबहादुरजी, लेखराजजी, उहाँहरूले चाहिँ मधेस सुदूरपश्चिम चाहिँ एक अखण्ड सुदूर भन्नुभयो, सबै मिल्नुभयो, सबै पार्टीको।
अखण्ड भन्नु।
उहाँहरूले हिमाल पहाड तराई जस्ताको तस्तै राख्न सफल हुनुभयो। उहाँहरूले बुझ्नु भएको थियो, अहिले बाटो हुनुहुन्थ्यो। तर अरू ठाउँको सबैभन्दा भ्रष्ट र कमजोर नेतृत्व भनेको चाहिँ मधेसमै रहेछ। हेर्नुहोस्, अहिलेसम्म पनि त्यही देखिन्छ।
मधेस।
नेताहरू जति पनि रुन्चे खालका लाग्छ मलाई त, हामीले नै पाया भन्यो, यस्तो भन्यो, उस्तो भन्यो, गाली गऱ्यो, मधेस पहाडियाहरू यस्तो भन्यो, तर देशको अवस्था चाहिँ त्यस्तो जर्जर बनाएर राख्नु भएको छ। अहिले पनि यति धेरै ओभर पोलिटिकलाइजेसन चाहिँ मधेस प्रदेशमा देखिन्छ,
त्यो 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 बढीभन्दा बढी पोलिटिसाइजेसन कहीँ भएको छ भने मधेसमै छ, मधेसमै।
मधेसमा भएको छ। भनेपछि
अब डाक्टर साहब, हामी विषयको अर्को एउटा चरणमा प्रवेश गरौँ होइन।
हजुर
अब डाक्टर साहब चाहिँ ग्रामीण विकास विभागमै हुनुहुन्छ, चाहिँ ग्रामीण पर्यटनको बारेमा यत्रो चाहिँ नि चासो राख्नुहुन्छ, सरोकार राख्नुहुन्छ होइन।
हजुर हजुर
अब ग्रामीण विकास र पर्यटनको क्षेत्रको कुरा गर्दाखेरि 1998 को सम्झना आउँछ, जति बेला चाहिँ नि सरकारले त्यति बेला 5 लाख पर्यटकहरू नेपाल भित्र्याउने भन्ने लक्ष्यका साथ भिजिट नेपाल 1998 सुरु गरेको थियो।
हो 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 1998 हो
अब अहिले आएर तपाईँले हेर्नुहुन्छ भने पनि कोभिड भयो, के भयो, दुनियाँदारी सारा चाहिँ गरेर गर्दाखेरि पनि 2026को अहिलेसम्म आउँदाखेरि लगभग महिनामा 1 लाख पर्यटकहरू नेपाल भित्रिएका चाहिँ छन्।
हजुर बिक्री बनाउनु
5 लाखबाट अहिले 12 लाखमा हामीले पुर्याइराखेका छौँ होइन।
हो हजुर
तैपनि सन्तोष गर्ने ठाउँ चाहिँ नहोला।
हजुर
अब यो पर्यटनलाई चाहिँ नि हामीले अब डाक्टर साहबले त पर्यटनवाद भन्नुहुन्छ, टुरिज्मिजम होइन, कस्तो राम्रो मलाई पनि लाग्छ।
हो टुरिज्म हजुर
त्यो त पर्यटनवाद त हरेकले यो वादलाई स्वीकार गर्नुपर्ने भन्ने लाग्छ।
हो हो
यो पर्यटनवाद पनि के हो र पर्यटनका समस्या के हो नि, यो चाहिँ डाक्टर साहबले क्लियर गर्नु।
हस्, धन्यवाद। असाध्यै राम्रो। र हामीले नेपालको विकासको अबको बाटो नै पर्यटन मात्रै हो है। हाइड्रोबाट अब इन्डियाले हाइड्रोजनबाट ग्यासबाट ट्रेन चलाइसकेको अवस्था त्यस्तो छ अनि अब गरेर त्यो ठाउँमा ऊ पुगिसकेको छ।
ट्रेन चलाइसक्यो, हो, पानी टुक्र्याएर हाइड्रोजन अक्सिजन अलग गरेर हाइड्रोजनबाट ट्रेन चलायो, पुगेछ।
अब हामीले हाइड्रो उत्पादन गरेर कहाँ बेच्छौँ, भोलि मार्केट के कसो हो, अब परमाणुको भट्टीहरूबाट बनाउने चाहिँ अवस्था यस्तो भइसकेको छ भने अब हामी हाइड्रो अब आजभन्दा 20 वर्ष अगाडि, 10 वर्ष अगाडिसम्म हाइड्रोको मार्केट थियो, त्यति बेला गर्न सकेनौँ हामीले, किनभने हामी त द्वन्द्वै गर्ने, झगडै गर्ने भयो।
अहिले उत्पादन नगर भनिसक्यो अहिले यो बर्खामा। थियो। अहिले सेचुरेसनमा पुगिसके जस्तो भयो।
भनेपछि अब हाम्रो चेतनाको स्तर हो त्यो, अब हामीले त्यसो गऱ्यौँ। र अब अहिले पनि हामीले बुद्धि पुर्याएनौँ भने, पर्यटनमा हामी गएनौँ भने, देशको प्रमुख मेरुदण्ड भनेको अर्थतन्त्रको मेरुदण्डलाई पर्यटन बनाएनौँ भने अब विकास गर्न सम्भव छैन, विकास हुँदैन हाम्रो। किनभने हामी अघि पनि मैले भने भारत र चीनसँग प्रतिस्पर्धा गर्ने हाम्रो क्षमता छैन, हुँदैन, सक्दैनौँ, त्यो बाटै जानु हुँदैन।
क्षमता छैन। त्यो रियलाइजेसन हामीमा हुनुपर्छ।
हुनु पर्यो, त्यो रियलाइजेसन हुनु पर्यो। हाम्रा नीति निर्माता, हाम्रा कृषक, हाम्रा उद्योगपति सबैमा यो चेतना चाहिँ आउनु पर्यो पहिलो।
आउनुपर्छ।
यो चेतना आइकन भएन। अब यो चेतना आउने बित्तिकै हजुरको के हुन्छ भने हाम्रो देशमा त सगरमाथा छ, हाम्रो देशमा त हिमालय पर्वत छ। हेर्नुहोस्, काली गण्डकी हाम्रो देशमा छ,
छ। हो,
शालिग्राम विश्वको सबैभन्दा पहिलो जीव उत्पत्ति भएको काली गण्डकी क्षेत्र हाम्रो देशमा छ। हेर्नुहोस्, एउटा विश्वबाट हराएको एउटा सागर, 33 सागरको एउटा सागर सुकेको ठाउँ भनेको हाम्रो हिमालय पर्वत हो। त्यो ठाउँ कस्तो होला? कमसेकम 33 सागरको सम्झना मात्र गराइदियो भने विश्वबाट मान्छे त्यो सागर सुकेर हिमाल बनेको हेर्न मान्छे आउँछ। हेर्नुहोस्, सत्य हेर्नुहोस्। अर्को मुख्य कुरा पशुपतिनाथ। पशुपतिनाथ भनेको त हाम्रो आराध्य देव भनेर किन भनेको रहेछ भन्दा त हजुरको चाहिँ ती सृष्टि स्थिति प्रलय तिनटै चिजको एउटै बिन्दु भनेको त पशुपतिनाथ भनेको रहेछ। र त्यो पशुपतिनाथ भन्ने शब्द चाहिँ हजुरको विश्वको पहिलो पुस्तक लगभग 15औं शताब्दीमा लेखिएको त्यो वेदमा, 15औं शताब्दी बिसीमा लेखिएको त्यो वेदमा नै पशुपति भन्ने शब्द चाहिँ तपाईँको धेरै ठाउँमा परेको रहेछ। अब वेदमै पशुपतिनाथ उल्लेख गरिएको छ भन्नुको मतलब चाहिँ के हो हजुरको भने वेदमै पशुपतिनाथ लेखिएको छ भने वेद लेख्ने बेलामा नै पशुपतिनाथको चर्चा परिचर्चा यो लेभल अवस्था सिर्जना भइसकेको रहेछ। त्यसको मतलब त सिन्धु घाटीको सभ्यताभन्दा पुरानो सभ्यता हाम्रो पशुपत सभ्यता रहेछ।
यहाँ रहेछ।
यस्तो महत्त्वपूर्ण सभ्यता हेर्नुहोस् न, यहाँ त भगवान् भोलेनाथको न जात भात धर्म वर्ण लिङ्ग केही पनि छैन। यस्तो एउटा शक्तिशाली यस्तो चिजलाई हामीले चाहिँ हिन्दू धर्ममा जात छ के छ के छ भनेर त्यो विभाजनतिर हामीले लग्यौँ। हाम्रो एउटा राष्ट्रियता, राष्ट्रिय देवै आराध्य देवै हामीले चिनेनछौँ। त्यो कुरा एउटा देखाउन मात्रै सक्यौँ भने पनि हेर्नुहोस् त, अब यता इन्डस सभ्यता सिन्धु घाटी सभ्यताभन्दा पुरानो सभ्यता हाम्रो, पशुपतिनाथको सभ्यता हाम्रो, यहाँ जात पात वर्ण लिङ्गको कुनै विभेद नभएको समान, यति समानता भएको पूर्ण रूपमा स्वतन्त्र, फेरि हेर्नुहोस् है, पूर्ण स्वतन्त्र पनि पूर्ण समान पनि, यस्तो एउटा चिज भनेको चाहिँ पशुपतिनाथ। त्यस्तो धर्म हामीमा छ, यसलाई पनि हामीले चाहिँ पर्यटकीय धार्मिक पर्यटनमा जोड्न सक्नुपर्छ, जोड्नै पर्छ, विश्वलाई देखाउन सक्नुपर्छ हाम्रो दर्शन, हाम्रो यो सभ्यता
ठिक छ। अब छोटकरीमा डाक्टर साहबले यो भनिदिनु, पर्यटनवाद टुरिज्मिजम भन्नाले मान्छेले बुझ्ने, आम मान्छेले बुझ्ने कुरा के
हो। आम मान्छेले आफ्नो जीवन बिहान उठ्ने बित्तिकै हामीले के गर्छौँ, लामो स्वच्छ सास फेर्न चाहन्छौँ।
हो?
भन्नुको मतलब शुद्ध प्रकृति हामीले चाहन्छौँ। त्यसपछि हामीले एक्सर्साइज गर्छौँ, हामीलाई ठाउँ राम्रो चाहिन्छ, ग्राउन्ड चाहिन्छ वा अलिकति राम्रो ठाउँ चाहिन्छ।
हो
त्यसपछि त्यहाँबाट हामी घरमा आउँछौँ, स्वच्छ पानीमा स्नान गर्नुपर्छ, आनन्द लिन पाउनुपर्छ। त्यसपछि चट्ट मिठो दुध चिया के खान्छौँ त्यो खान पाउनुपर्छ, मिठो आफ्नै बारीको अर्ग्यानिक फुडहरू त्यो चाहिँ ब्रेकफास्ट हामीले गर्न पाउनुपर्छ, गर्नुपर्छ।
हो।
त्यसपछि अब हाम्रो आफ्नो काम कर्तव्य पूजा पाठ हामीले के के गर्छौँ त्यो सबै गर्नुपर्छ, गर्न पाउनुपर्छ। त्यसपछि अब खाना खान्छौँ, खाना खाइसकेपछि अब हामी अफिस जान्छौँ। अफिस जाँदाखेरि बाटोघाटो चट्ट आनन्द राम्रो सफा, ट्राफिक जाम त्यो सबै जहाँ हेरेर जान पाउनु पऱ्यो त्यो आनन्द लिन पाउनु पऱ्यो।
त्यो ग्रिन लस सबै हेरेर जानु पाउनु पर्यो।
त्यसपछि फेरि अफिसबाट हामी चट्ट फर्किन्छौँ, बेलुका साथीभाइ भेटघाट जमघट खानपिन रमाइलो हुनु भएन, सरक्क हुनु पऱ्यो।
माटो छुँदाखेरि रसायन मिश्रित त्यो हुनु भएन।
हामीले खोजेको यही होइन, अनि यही होइन पर्यटन भनेको। यही पर्यटन
समग्र जीवनशैली पुरै आयो नि त यहाँ त।
त्यो जुन जीवनशैली नै कम्प्लिट पूर्ण रूपमा चाहिँ पर्यटनमय छ हाम्रो जीवन के।
हो।
यसरी पर्यटनमय हाम्रो जीवन छ। हामीले एकअर्कालाई प्रेम गर्नुपर्छ। भगवान् बुद्धले सिकाउनु भएको नै यो चाहिँ प्रेमको शान्तिको सिद्धान्त जुन हाम्रै देशबाट विश्वलाई हामीले देखाइरहेका छौँ, भनिरहेका छौँ, बुद्ध नेपालमै जन्मिनु भएको भनेर भनिरहेका छौँ भने त्यो सम्पूर्ण चिजहरू एउटा व्यक्तिमा हुनुपर्छ कि पर्दैन भन्नु हो।
पर्छ पर्छ।
यसैलाई समग्र रूपमा चाहिँ मैले पर्यटनवाद भनेर भन्ने कोसिस गरेको छु।
ए
त्यसैले यो सबै कुरा जीवनवाद भनेको जीवनसँग मिल्नुपर्छ।
जीवनशैली त्यो त त्यो
मार्क्सवाद कति जीवनसँग मिल्यो, रुसमा कति मिल्यो होला, तर अब त्यो मार्क्सवाद पुरानो भयो, हरेक चिजमा द्वन्द्व मात्रै देख्नुपर्छ होइन,
बात त हरेक व्यक्तिको जीवनसँग सरोकार राख्छ नि त उसले त।
जीवनसँग सरोकार।
अब छोटकरीमा एउटा कुरा डाक्टर साहबले बताइदिनु, कार्यक्रमको पनि समय सिद्धिन लागिसक्यो, दबाबमा छौँ होइन।
हजुर हजुर
तर पर्यटन भन्नाले अब एक ठाउँको मान्छे अर्को ठाउँमा जाने, त्यहाँको जीवन हेर्ने, शैली हेर्ने, त्यहाँ जाने, त्यसको स्थिति अवस्था जोग्राफी बुझ्ने, फर्कने। नेपालीहरूमा पनि आन्तरिक पर्यटनको धेरै राम्रो चाहिँ अभ्यास भएको छ, विकास भएको छ। पूर्वका मान्छे पश्चिम, पश्चिमका मान्छे बिदा मनाउनलाई एक ठाउँदेखि अर्को ठाउँ जाने, काफी छ।
हो
यतातिर इन्डियातिर तपाईँले हेर्नुभयो भने इन्डियामा अहिले चाहिँ यति बेला सिजन गर्मी छ, ए पोखरामा गएर हेर्यो भने सारा होटलहरू ओकुपाइड छन्, मुक्तिनाथसम्म सरासर गइरहेछन्, यतापट्टि मनकामना केबल कारको त कुरै भएन, काठमाडौँमा त्यतिकै छ, बाहिरपट्टि आउन पनि नआएको होइन, आन्तरिक पर्यटन पनि छ, बाह्य पनि छ, तर यति हुँदा हुँदै पनि जिडिपीमा पर्यटन क्षेत्रको योगदान जम्मा 6, 6.5 कति पर्सेन्ट हो, होइन?
इन्डियनहरू हो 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 कम छ, 4% हो।
त्यति कम किन हो सर? यसलाई माथि कसरी लैजाने?
हो, यसको प्रमुख कुरा चाहिँ के छ भने अब हामीले हाम्रो जिडिपीमा होटलहरूले कति कन्ट्रिब्युसन गर्छन् त्यो र अनि चाहिँ तपाईँको अब केही यो टुर अपरेटर्सहरूले यिनीहरूले जति रजिस्टर्ड भएर जति ट्याक्स तिर्छन् त्यति मात्रै देखिने हो। तर यसको चाहिँ पर्यटनको चाहिँ के हुन्छ भने पर्यटनको गुण पनि हुँदैन भन्छु म चाहिँ, कुनै क्वालिटीको टुरिस्ट पनि हुँदैन। हेर्नुहोस् पशुपतिमा तपाईँको हेर्नुहोस् केही कपडा शुद्ध नलगाएको सामान्य कपडा लगाएर आएको मान्छेले तपाईँको आफ्नो हातमा लगाएको औँठीहरू त्यसो भए भगवान् म त आउनु पाएँ पशुपति भनेर सब चढाएर गएको पनि मैले देखेको छु। तपाईँको विदेशीहरू पनि आएर सुरुमा केही खर्च नगरेर सामान्य होटलमा बसेर अनि पछि आएर चाहिँ ठुलो ठुलो चिल्ड्रेन होमहरू खोलिदिएको, ठुलो ठुलो खर्चहरू गरिदिएको त्यस्तो पनि मैले देखेको छ।
त्यो पनि भेटिएको छ।
त्यसैले पर्यटनलाई जिडिपीमा मात्रै नाप्नु हुँदैन, मिल्दैन।
मिल्दै मिल्दै मिल्दै
अब अहिले जिडिपीमा आएको चाहिँ कति आएर होटलमा बसेर होटलले तिरेको करको आधारमा त्यो भ्याल्यु त्यति मात्रै हो, त्यो मात्रै भयो।
त्यो जिडिपी त त्यही नम्बै नापिने भयो।
अब उनीहरूले आएर बाहिर कति खर्च गरेको हुन्छ, अब सामान्य कति दान गरेको हुन्छ, के गरेको हुन्छ, त्यो सबै कुराहरू त्यसमा आउँदैन।
नेपालबारे के धारणा लिएर गए, यसको ब्युटी, यसको सुन्दरता मनभरि लिएर गए, ठुलो सम्पत्ति त त्यो भयो नि।
के थियो त हो त गरे त्योभन्दा ठुलो के हुन्छ र? तपाईँको हाम्रो पशुपतिनाथ हामीले इन्डियामा चाहिँ हिन्दूहरूको घर घर पुर्याएको हो र इन्डियनहरू नै आएर दर्शन गरेर यहाँको शान्ति अनुभूति गरेर नै इन्डियाभरि चाहिँ पशुपतिनाथ जस्तो पवित्र ठाउँ कुनै छैन भनेर चाहिँ भएको हो नि त।
हो
अब हामीले त्यसमा पैसा खोज्ने हेर्ने गर्न थाल्यौँ भने त्यसबाट चाहिँ पर्यटनको वास्तविक फाइदा चाहिँ हुँदैन।
हो,
त्यसैले पर्यटन कुनै क्वालिटीको पर्यटन अथवा यो गुणस्तरीय छ भनेर भन्नु, मापन गर्नु चाहिँ त्यो अलिकति गलत हुन्छ।
गुणस्तरीय छ नि यो। होइन डाक्टर साहब, ल यो पर्यटन क्षेत्रको विकास र श्रीवृद्धिको लागि त हामीले छुट्टै अर्को एउटा सेसनमा हामीले कुराकानी छलफल गर्नुपर्ने हुन्छ।
हो गर्नु हो।
छोटो हामीले आज टच मात्रै हामीले गऱ्यौँ, अर्को कुनै समयको प्रतीक्षा हामीले गरौँला।
हजुर हजुर
अब अरू विविध विषय विकास लगायतका समग्र विषयमा हामीले कुराकानी गऱ्यौँ। व्यस्तताका बिच डाक्टर साहब उता कता चाहिँ सिधै चाहिँ एउटा पर्यटनसँगै सम्बन्धित एउटा कार्यक्रममा जाँदै हुनुहुन्थ्यो, त्यहाँबाट मैले चाहिँ तानेर यहाँ लिएर आएँ, समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, त्यसको लागि मेरो व्यक्तिगत टिमको तर्फबाट हार्दिक धन्यवाद।
हजुर हो, नगरकोट जाँदैछौँ। धन्यवाद सर, यहाँले नि यस्तो बोलाइदिनु भयो र आफ्नो मनका कुरा र देशको लागि केही कुराहरू हामीले त देखेका कुरा बोलेर समाजलाई देशलाई एउटा बाटो देखाइदिनेसम्म हो। यो एउटा चाहिँ देशलाई बाटो देखाउने एउटा पवित्र कर्ममा यहाँले समय दिनुभयो, मलाई पनि बोलाइदिनु भयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस् त दर्शक पनि फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल यहाँहरू योहो टेलिभिजन HD पनि हेर्दै गर्नुहुनेछ। हस्।